नमस्ते साथीहरू, शक्तिको खेलमा फेरि स्वागत छ। पहिलो भागमा हामीले the 48 laws of पावरका 21 खतरनाक तर शक्तिशाली नियमहरू सिक्यौं। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने लिंक तल विवरणमा छ, अवश्य हेर्नुहोला। आज हामी यो यात्रालाई टुङ्ग्याउँदैछौँ र बाँकी 27 नियमहरूको पर्दाफाश गर्नेछौँ, जुन अझै बढी चलाक, गहिरा र प्रभावकारी छन्। यी नियमहरूले तपाईलाई मानिसको मनोविज्ञान बुझ्न र जीवनको हरेक मोडमा आफूलाई कसरी अगाडि राख्ने भन्ने सिकाउँछन्। त्यसैले ध्यान दिएर सुन्नुहोस्, किनकि आज तपाईले सिक्ने कुराले संसारलाई हेर्ने तपाईको दृष्टिकोण सधैँका लागि बदलिदिन सक्छ। ल, सुरु गरौँ नियम नम्बर 22बाट। नियम नम्बर 22, आत्मसमर्पणको रणनीति प्रयोग गर्नुहोस्, कमजोरीलाई शक्तिमा बदल्नुहोस्। जब तपाईको शत्रु तपाईभन्दा धेरै बलियो छ, सिधै लड्नु मूर्खता हो। यस्तो बेला हार्नुहोस्, तर जित्नको लागि। आत्मसमर्पण गर्नु भनेको हार स्वीकार गर्नु होइन, यो त समय किन्नु हो। जब तपाईँ झुक्नुहुन्छ, तपाईको शत्रुको अहंकार सन्तुष्ट हुन्छ। उसले तपाईलाई कमजोर र खतरामुक्त सम्झन्छ र ढुक्क हुन्छ। यही समय हो जब तपाईले भित्रभित्रै आफ्नो शक्ति बढाउने र सही मौकाको प्रतीक्षा गर्ने हो। इतिहासमा कैयौं युद्धहरू आत्मसमर्पणको नाटक गरेरै जितिएका छन्। नियम नम्बर 23, आफ्नो शक्तिलाई एकै ठाउँमा केन्द्रित गर्नुहोस्। तपाईको ऊर्जा र स्रोतहरू सीमित छन्। यदि तपाईले त्यसलाई धेरैतिर छर्नुभयो भने तपाईले केही पनि हासिल गर्न सक्नुहुन्न। सूर्यको किरणलाई लेन्सले एकै ठाउँमा केन्द्रित गर्दा त्यसले आगो बाल्न सक्छ। त्यसैगरी आफ्नो सम्पूर्ण ध्यान, समय र शक्ति एउटै महत्त्वपूर्ण लक्ष्यमा लगाउनुहोस्। 100वटा सामान्य काम गर्नुभन्दा एउटा महान काम गर्नु कैयौं गुणा राम्रो छ। आफ्नो शक्तिलाई केन्द्रित गर्नुहोस् र तपाईले सोचेभन्दा ठूलो परिणाम पाउनुहुनेछ। नियम नम्बर 24, एक कुशल दरबारी बन्नुहोस्। आजको आधुनिक संसार पनि एक किसिमको दरबार नै हो, जहाँ तपाईको हाकिम राजा हो। एक कुशल दरबारी जस्तै तपाईले पनि माथिल्लो तहका मानिसहरूको मन जित्ने कला सिक्नुपर्छ। उनीहरूको अप्रत्यक्ष रूपमा प्रशंसा गर्नुहोस्, उनीहरूको विचारलाई समर्थन गर्नुहोस्, तर त्यसमा आफ्नो चलाखी पनि मिसाउनुहोस्। सिधै चापुलिसी गर्ने व्यक्तिलाई सबैले चिन्छन् र घृणा गर्छन्, तर एक चतुर दरबारीले आफ्नो कुरा पनि पुर्याउँछ र मालिकलाई खुसी पनि बनाउँछ। नियम नम्बर 25, आफूलाई पुनर्निर्माण गर्नुहोस्। आफूलाई एउटै चिबीमा बाँधेर नराख्नुहोस्। मानिसहरूले तपाईलाई सजिलै अनुमान गर्न सक्ने व्यक्ति नबन्नुहोस्। समय र परिस्थिति अनुसार आफ्नो व्यक्तित्व, शैली र पहिचान बदल्नुहोस्। यसले तपाईलाई रहस्यमयी र रोचक बनाउँछ। सोच्नुहोस् न, एउटा कलाकारले सधैँ एउटै किसिमको भूमिका गर्यो भने ऊ बोरिङ हुन्छ, तर जब ऊ फरक फरक भूमिकामा देखिन्छ, उसको माग बढ्छ। आफ्नो जीवनको निर्देशक आफै बन्नुहोस् र आफूलाई एउटा शक्तिशाली पात्रको रूपमा पुनर्निर्माण गर्नुहोस्। नियम नम्बर 26, आफ्ना हातहरू सफा राख्नुहोस्। शक्तिको खेलमा तपाईको छवि नै सबै कुरा हो। तपाईले कहिले पनि कुनै गलत काम वा षड्यन्त्रमा मुछिएको देखिनु हुँदैन। यदि कुनै अप्रिय वा फोहोर काम गर्नै पर्यो भने त्यो काम अरू कसैलाई लगाउनुहोस्, ताकि यदि केही गडबड भयो भने दोष उसैको टाउकोमा जाओस् र तपाई सधैँ सफा र निर्दोष देखिनुहोस्। यो सुन्दा कठोर लाग्न सक्छ, तर इतिहासका महान नेताहरूले सधैँ आफूलाई दोषबाट बचाउन अरूलाई माध्यम बनाएका छन्। नियम नम्बर 27, मानिसहरूको विश्वासमा खेलेर आफ्नो बाटो बनाउनुहोस्। मानिसहरूलाई सधैँ केही न केहीमा विश्वास गर्न मन लाग्छ। उनीहरूलाई एउटा आशा, एउटा सपना वा एउटा लक्ष्य चाहिन्छ। तपाईले उनीहरूको यिनै आवश्यकताको फाइदा उठाउन सक्नुहुन्छ। उनीहरूलाई एउटा साझा उद्देश्य दिनुहोस्, नयाँ विश्वास प्रणाली बनाउनुहोस् र आफूलाई त्यसको नेताको रूपमा प्रस्तुत गर्नुहोस्। जब मानिसहरूले तपाईलाई आँखा चिम्लेर विश्वास गर्न थाल्छन्, उनीहरूले तपाईको लागि जे पनि गर्न तयार हुन्छन्। नियम नम्बर 28, आत्मविश्वास र हिम्मतका साथ काम गर्नुहोस्। तपाईको हिचकिचाहटले तपाईको प्लानलाई सुरु हुनुभन्दा पहिले नै असफल बनाइदिन्छ। यदि तपाई आफै आफ्नो क्षमतामाथि शङ्का गर्नुहुन्छ भने अरूले तपाईमाथि कसरी विश्वास गर्लान्? जे गर्नुहुन्छ पूर्ण आत्मविश्वास र आँटका साथ गर्नुहोस्। तपाईको आत्मविश्वासले अरूको शङ्कालाई पनि समाप्त गरिदिन्छ। एउटा सानो गल्ती पनि यदि आत्मविश्वासका साथ गरियो भने त्यो गल्ती नभएर साहसिक कदम देखिन्छ। नियम नम्बर 29, अन्तिमसम्मको योजना बनाउनुहोस्। धेरै मानिसहरू काम सुरु गर्छन्, तर अन्त्यमा के हुन्छ भनेर सोच्दैनन्। उनीहरूले तत्कालको फाइदा हेर्छन्, तर एउटा प्रभावकारी व्यक्तिले सधैँ अन्त्यलाई ध्यानमा राखेर योजना बनाउँछ। चेसको खेलाडी जस्तै हरेक चाल चल्नुभन्दा त्यसको 10 कदम पछिसम्मको परिणामबारे सोच्नुहोस्। जब तपाईले आफ्नो अन्तिम लक्ष्य थाहा हुन्छ, तपाई बाटोमा आउने कुनै पनि बाधाले अल्मलिनुहुन्न। नियम नम्बर 30, आफ्ना उपलब्धिहरूलाई सहज देखाउनुहोस्। जब तपाईले कुनै ठूलो सफलता हासिल गर्नुहुन्छ, त्यसको पछाडिको मेहनत, तनाव र सङ्घर्ष कहिले पनि नदेखाउनुहोस्। यस्तो देखाउनुहोस् कि मानौ यो तपाईको लागि एकदमै सजिलो थियो। यसले तपाईको प्रतिभालाई जादुमय र अलौकिक देखाउँछ।
मानिसहरू सोच्छन्, वाह, कति सजिलै गर्यो। जब तपाईले आफ्नो कामलाई सहज देखाउनुहुन्छ, तपाई सामान्य मानिसभन्दा माथि देखिनुहुन्छ। नियम नम्बर 31, अरूलाई विकल्प दिनुहोस्, तर ती सबै तपाईको नियन्त्रणमा हुन्। मानिसहरूलाई यो भ्रम दिनुहोस् कि उनीहरूसँग छान्ने स्वतन्त्रता छ, तर उनीहरूलाई यस्ता विकल्पहरू मात्र दिनुहोस् जसबाट उनीहरूले जे रोजे पनि फाइदा तपाईलाई नै होस्। जस्तै एउटा बालबालिकालाई तिमी आज भात खान्छौ कि खाँदैनौ भनेर सोध्नुभन्दा तिमी आलुको तरकारीसँग भात खान्छौ कि दालसँग भनेर सोध्नुहोस्। दुवै अवस्थामा उसले भात नै खान्छ। नियन्त्रणको यो कलाले तपाईलाई सधैँ फाइदामा राख्छ। नियम नम्बर 32, मानिसहरूको कल्पनामा खेल्नुहोस्। सत्य अक्सर कठोर र बोरिङ हुन्छ, तर कल्पना र सपना सधैँ आकर्षक हुन्छन्। मानिसहरूलाई तथ्य र तथ्याङ्कले होइन, उनीहरूको सपना र कल्पनालाई छुने कथाहरूले आकर्षित गर्नुहोस्। विज्ञापन कम्पनीहरूले यही गर्छन्। उनीहरूले उत्पादन बेच्दैनन्, उनीहरूले एउटा सपना, एउटा जीवनशैली बेच्छन्। तपाईले पनि मानिसहरूको कल्पनालाई उत्तेजित गरेर उनीहरूलाई आफ्नो पछि लगाउन सक्नुहुन्छ। नियम नम्बर 33, हरेक मानिसको कमजोरी पत्ता लगाउनुहोस्। हरेक व्यक्ति, चाहे ऊ जतिसुकै शक्तिशाली किन नहोस्, उसको कुनै न कुनै कमजोरी वा असुरक्षा हुन्छ। कसैलाई पैसाको लोभ हुन्छ, कसैलाई प्रशंसाको भोक, कसैको मनमा कुनै डर लुकेको हुन्छ। तपाईको काम हो त्यो कमजोरी पत्ता लगाउनु। एकपटक तपाईले उसको दुखिरहेको नसा पत्ता लगाउनु भयो भने तपाईले उसलाई सजिलै आफ्नो नियन्त्रणमा राख्न सक्नुहुन्छ। नियम नम्बर 34, राजा जस्तै व्यवहार गर्नुहोस् ताकि तपाईसँग राजा जस्तै व्यवहार गरियोस्। तपाईले आफूलाई जस्तो प्रस्तुत गर्नुहुन्छ, संसारले तपाईलाई त्यस्तै व्यवहार गर्छ। यदि तपाईले आफूलाई सामान्य र कमजोर ठान्नुभयो भने मानिसहरूले तपाईलाई हेप्नेछन्। तर यदि तपाईले आत्मविश्वास, सम्मान र राही अन्दाजमा व्यवहार गर्नुभयो भने मानिसहरूले तपाईलाई सम्मान गर्न बाध्य हुनेछन्। आफ्नो शिर ठाडो पार्नुहोस्, आफूलाई त्यो मुकुटको लागि योग्य ठान्नुहोस् र त्यो मुकुट आफै तपाई कहाँ आउनेछ। नियम नम्बर 35, समयको कलामा निपुण बन्नुहोस्। शक्तिको खेलमा कहिले भन्ने कुरा के भन्ने कुरा जत्तिकै महत्त्वपूर्ण छ। सही समयमा सही कदम चाल्नु नै जीतको रहस्य हो। कहिलेकाहीँ धैर्य गरेर पर्खनु सबैभन्दा राम्रो रणनीति हुन्छ। कहिलेकाहीँ बिजुलीको गतिमा निर्णय लिनुपर्छ र कहिलेकाहीँ समयलाई ढिलो गरिदिनुपर्छ। समयलाई आफ्नो हतियार बनाउनुहोस्, दास होइन। नियम 36, जुन कुरा पाउन सक्नुहुन्न त्यसलाई तिरस्कार गर्नुहोस्। सानातिना कुरा वा साना साना समस्याले तपाईको ध्यान र ऊर्जा बर्बाद गर्छ। यदि कुनै कुरा तपाईको नियन्त्रणभन्दा बाहिर छ वा त्यसलाई समाधान गर्न धेरै समय लाग्छ भने त्यसलाई बेवास्ता गर्नुहोस्। त्यसलाई महत्त्व दिएर तपाईले त्यसलाई झन ठूलो बनाउनुहुन्छ। कहिलेकाहीँ कुनै समस्याको सबैभन्दा राम्रो समाधान भनेको त्यसलाई वास्तै नगर्नु हो। नियम 37, आकर्षक तमासा सृजना गर्नुहोस्। मानिसहरू आँखाले देखेको कुरामा बढी विश्वास गर्छन्। आफ्नो शक्ति र विचारलाई प्रस्तुत गर्न भव्य र नाटकीय प्रदर्शनको सहारा लिनुहोस्। ठूला ठूला प्रतीक, भव्य समारोह र आकर्षक दृश्यले मानिसको मन र मानिसमा गहिरो प्रभाव पार्छ। शब्द बिर्सन सकिन्छ, तर उनीहरूले देखेको तमासा उनीहरूले कहिले बिर्सदैनन्। नियम 38, सोच्नुहोस् एउटा, देखाउनुहोस् अर्को। आफ्नो वास्तविक मनसाय र विचारलाई कहिल्यै पनि प्रकट नगर्नुहोस्। समाजमा घुलमिल हुनका लागि मानिसहरूले जे सुन्न चाहन्छन् त्यही बोल्नुहोस्, तर आफ्नो काम र रणनीतिलाई गोप्य राख्नुहोस्। तपाईको बोली सामान्य र अनुमान गर्न सकिने होस्, तर तपाईको कार्य अप्रत्याशित र चलाक होस्। नियम 39, माछा समाउन पानी धमिलाउनुहोस्। रिस र भावनाले मानिसलाई अन्धो बनाउँछ। यो नियमको शीर्षकले शाब्दिक अर्थ दिँदैन, तर यसको पछाडिको रणनीति गहिरो छ। यो भनाइको अर्थ हो, जब तपाई शान्त तलाउमा ढुङ्गा फाल्नुहुन्छ, पानी धमिलिन्छ र लुकेर बसेका माछाहरू अत्तालिएर बाहिर निस्कन्छन्, जसले गर्दा उनीहरूलाई समाउन सकिन्छ। मानिसहरू पनि त्यस्तै हुन्। जब तपाईको प्रतिद्वन्द्वी शान्त र सचेत हुन्छ, ऊ सोचेर कदम चाल्छ। तर जब तपाई उसलाई रिसाउटाएर, उक्साएर वा उसको भावनामा खेलेर अस्थिर बनाउनुहुन्छ, ऊ सोच्न छोड्छ र गल्ती गर्न थाल्छ। सोच्नुहोस् त, एउटा बहसमा तपाईको प्रतिद्वन्द्वीले तर्कको सट्टा चिच्याउन थाल्यो भने कसको फाइदा हुन्छ? तपाईको। रिसाएको मान्छेले सधैँ गलत निर्णय लिन्छ। तपाई शान्त रहनुहोस्, आफ्नो शत्रुलाई भावनात्मक रूपमा धमिलाउनुहोस् र उसले गर्ने गल्तीको फाइदा उठाउनुहोस्। नियम 40, सित्तैको भोजनलाई तिरस्कार गर्नुहोस्। सित्तैमा पाएको कुराको पछाडि सधैँ कुनै न कुनै स्वार्थ वा जाल लुकेको हुन्छ। सित्तैको उपहारले तपाईलाई कृतज्ञताको बन्धनमा बाँध्छ। शक्तिशाली व्यक्तिहरू पैसा तिरेर आफ्नो स्वतन्त्रता कायम राख्छन्।
याद राख्नुहोस्, यो संसारमा सित्तैमा केही पनि पाइँदैन, हरेक कुराको मूल्य हुन्छ। नियम 41, ठूला मान्छेको जुत्तामा खुट्टा नघुसाउनुहोस्। आफ्नो भन्दा अगाडिको सफल व्यक्तिको बाटो नक्कल गरेर तपाई कहिल्यै महान बन्न सक्नुहुन्न। तपाई सधैँ उसको छायामा रहनुहुन्छ। आफ्नो बाटो आफै बनाउनुहोस्। आफ्नो पहिचान, आफ्नो स्टाइल र आफ्नो नाम स्थापित गर्नुहोस्। अरूको छाया बन्नुभन्दा आफ्नै सानो पहिचान बनाउनु धेरै शक्तिशाली हुन्छ। नियम 42, गोठालालाई प्रहार गर्नुहोस्, भेडाहरू आफै तितरबितर हुन्छन्। कुनै पनि समूहको शक्ति त्यसको नेतामा निहित हुन्छ। यदि तपाईले कुनै समूहलाई कमजोर बनाउनु छ भने त्यसका सदस्यहरूसँग लड्नुभन्दा सिधै नेतालाई निशाना बनाउनुहोस्। जब नेता कमजोर हुन्छ वा अलग हुन्छ, समूह आफै दिशाहीन र कमजोर बन्छ। नियम 43, मानिसको मन र मस्तिष्क दुवैमा काम गर्नुहोस्। मानिसलाई जबरजस्ती नियन्त्रण गर्नुभन्दा उनीहरूको मन जितेर नियन्त्रण गर्नु धेरै प्रभावकारी हुन्छ। उनीहरूको भावना, उनीहरूको स्वार्थ र उनीहरूको सपनालाई बुझ्नुहोस्। जब तपाईले उनीहरूको मन जित्नुहुन्छ, उनीहरू स्वेच्छाले तपाईको पक्षमा आउँछन् र तपाईको सबैभन्दा वफादार समर्थक बन्छन्। नियम 44, ऐनाको प्रभाव युज गरेर शत्रुलाई हतियारविहीन बनाउनुहोस्। आफ्नो शत्रुले जे गर्छ तपाई पनि ठिक त्यही गर्नुहोस्। उसको रणनीतिको नक्कल गर्नुहोस्। यसले उसलाई भ्रमित बनाउँछ। उसलाई लाग्छ कि तपाई उसको दिमाग पढिरहनु भएको छ। यो मनोवैज्ञानिक खेलले उसलाई अस्थिर बनाउँछ र ऊ गल्ती गर्न बाध्य हुन्छ, जसको फाइदा तपाईले उठाउन सक्नुहुन्छ। नियम 45, परिवर्तनको प्रचार गर्नुहोस्, तर एकैपटक धेरै परिवर्तन नगर्नुहोस्। मानिसहरू परिवर्तनको कुरा सुन्न मन पराउँछन्, तर उनीहरू आफ्नो बानी र परम्परालाई धेरै माया गर्छन्। त्यसैले सुधारको आवश्यकता छ भनेर प्रचार गर्नुहोस्, तर परिवर्तनहरू बिस्तारै र पुरानै परम्पराको सम्मान गरे जस्तो देखाएर लागू गर्नुहोस्। ठूलो र अचानक परिवर्तनले सधैँ विद्रोह निम्त्याउँछ। नियम 46, सधैँ पूर्ण भन्नुको अर्थ पर्फेक्ट देखिने कोसिस नगर्नुहोस्। सधैँ सबैभन्दा उत्तम, सबैभन्दा चलाक र कुनै गल्ती नगर्ने व्यक्ति देखिनु खतरनाक हुन्छ। यसले अरूमा ईर्ष्या र असुरक्षा पैदा गर्छ। कहिलेकाहीँ जानी जानी सानातिना गल्ती गर्नुहोस् वा आफ्नो कुनै कमजोरी देखाउनुहोस्। यसले तपाईलाई पनि अरू जस्तै मानव देखाउँछ र मानिसहरूले तपाईसँग जोडिन सजिलो हुन्छ। नियम 47, विजयमा कहाँ रोकिनुपर्छ भनेर जान्नुहोस्। जब तपाईले आफ्नो लक्ष्य हासिल गर्नुहुन्छ, त्यहाँ रोकिन सिक्नुहोस्। धेरै अगाडि बढ्ने लोभ र अहंकारले तपाईले जितेको कुरा पनि गुम्न सक्छ। एक चतुर विजेतालाई थाहा हुन्छ कि कहिले रोकिनुपर्छ। आफ्नो जितलाई घमण्डले होइन, रणनीतिक सोचले टुङ्ग्याउनुहोस्। नियम 48, पानी जस्तै बन्नुहोस्, आकारहीन र लचलिक। संसारमा सबैभन्दा शक्तिशाली तत्व त्यो हो जसको निश्चित आकार छैन। भन्नुको अर्थ जस्तै पानी। पानी जुनसुकै भाँडोमा पनि अटाउँछ। तपाई पनि परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नु बन्नुहोस्। कठोर र जिद्दी व्यक्तिलाई तोड्न सजिलो हुन्छ, तर एक लचलिक र आकारहीन व्यक्तिलाई कसैले हराउन सक्दैन। हामीले the 48 Laws of Power का सबै 48 नियमहरूलाई बुझेका छौँ। यी नियमहरू केवल सिद्धान्त होइनन्, यी मानव स्वभाव र शक्तिको खेल बुझ्ने पावरफुल औजारहरू हुन्। तपाईलाई यी सबै नियमहरूमध्ये कुन नियम सबैभन्दा बढी शक्तिशाली र सान्दर्भिक लाग्यो? कृपया आफ्नो विचार तल कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि तपाईलाई यो हाम्रो श्रृङ्खला मन पर्यो र तपाईले केही नयाँ सिक्नुभयो भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस्। यसले हामीलाई यस्तै ज्ञानवर्धक सामग्री बनाउन हौसला दिन्छ। र यदि तपाईले अहिलेसम्म हाम्रो गर्नुभएको छैन भने अहिले नै गर्नुहोस् र घन्टीको आइकन पनि दबाउनुहोस् ताकि तपाईले हाम्रो कुनै पनि भिडियो नछुटाउनुहोस्। यो ज्ञान आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोस्। अन्तमा याद राख्नुहोस्, ज्ञान नै शक्ति हो, तर त्यसको सही प्रयोग नै विवेक हो। यी नियमहरूलाई अरूलाई हानि पुर्याउन होइन, बरु आफूलाई जोगाउन र जीवनको खेलमा अगाडि बढ्न प्रयोग गर्नुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।